कहिलेकाहीँ त्यो गाडीको ब्रेक फेल भए जस्तो होइन, गाडी चलाउँदाखेरि बाइक चलाउँदाखेरि डिसब्यालेन्स भए जस्तो त्यो अवस्थाहरू आउँछ। एउटा फिल्म बनाएर मान्छेलाई त्यो फेलियर भयो भनेदेखि, सक्सेस भएन भनेदेखि हामीलाई 2 वर्ष जाँदो रहेछ कि त्यसमा। म जुन तरिकाले भनौँ न एउटा ब्याग बोकेर फ्रान्स गएको थिएँ, दुलै रुन्छ नि, बाबाआमा रुन्छन्, त्यो सुद्धा मलाई रुन मन लाग्छ। यदि कुनै पनि व्यक्ति विशेषमा होइन एउटा नेगेटिभिटी होइन त्यो खालको इमोसन्स आउँछ भनेदेखि त्यसको कुनै कारण हुन्छ, वा यदि कारण पनि तुरन्त थाहा पाएन भनेदेखि त्यो कारण खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सबभन्दा पहिला कारण खोज्नुपर्छ, कारणको मुख्य तत्त्व के हो, त्यो इमिडिएटली अहिले भएको हो कि होइन, कुनै भविष्यदेखि के अरे वर्तमानदेखि नै कुनै कुराहरू अड्केर बसिरहेको हो कि होइन। कति कुराहरू कस्तो हुन्छ भनेदेखि हाम्रो उसमा कति कुराहरू भनिएको हुँदैन कि अनटोल्ड हुन्छ होइन, कति कुराहरू चाहिँ इमिडिएटली कुराहरू इन्फर्मेसनहरू पाइएको हुन्छ, त्यो सबै कुराहरूमा इमोसन्सहरू जोडिन्छ। कुनै इन्सिडेन्ट, एक्सिडेन्ट होइन, कुनै खबर समाचार होइन, कुनै सिक्रेट्स, कुनै कहिले काहीँ सिक्रेट्स पनि रिभिल हुन्छ नि त, त्यो कुराहरू सबै इमोसन्स आउँछ नि त। एउटा मानिलिउँ होइन, एउटा बच्चालाई होइन, बच्चा भयो हुर्कियो, एउटा सर्टेन एजमा गएपछि हामीले थाहा छ तँ त मेरो छोरा होइनस् नि, तँलाई त हामीले एडप्ट गरेको भनेर भन्यो भनेदेखि त्यो बेलाको इमोसन के हुन्छ त होइन, त्यो कुराहरू आउँछ। अब त्यसलाई नेगेटिभ लिने कि पोजिटिभ लिने, इमोसन्सको विभिन्न लेभल्सहरू हुनसक्छ, त्यसलाई म नेगेटिभ नै भनेर भन्न सक्दिनँ होइन। अहिले तपाईँले गरेको प्रश्नमा चाहिँ यदि इमोसन नेगेटिभ छ भनेदेखि त्यसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ भनेर भन्दाखेरि त्यो गराउने जस्तो इमोसन मान्छेलाई इमोटिभ गराउने कुनै एउटा तत्त्व त हुन्छ नि त होइन, एउटा एक्सटर्नल एउटा फ्याक्टर हुन्छ होइन, एउटा इन्टरनल हुन्छ, त्यो कुरा कसरी जेनेरेट गर्ने त, त्यो कहाँबाट आयो, त्यसको ओरिजिन हुन्छ नि, त्यसको स्रोत पत्ता लगाउनु पर्यो होइन, अनि त्यसमा काम गर्नु पर्यो। म चाहिँ त्यसरी गर्छु, म आफ्नो लेभलले सोचेर त्यसलाई म सेल्फ एउटा हुन्छ नि एनालाइसिस गरेर किन यस्तो भयो त होइन, मलाई किन कुनै कुराले आघात पुर्यायो त भन्ने कुराहरू म त्यसमा चाहिँ काम गर्छु। यदि त्यसले मलाई दुःख दियो भनेदेखि हुन्छ, त्यो क्षणिकभरको लागि हुनसक्छ होइन, आज एक दिनको लागि हुनसक्छ, भोलि निदाएपछि फेरि त्यो गर्न सक्छ होइन। त्यसको लेभल्सहरू चाहिँ, त्यो इमोसनको लेभल्सहरू, नेगेटिभिटीको लेभल्सहरू के हो त्यसमा डिपेन्ड गर्छ। र कति कुराहरू म एउटा सजग मान्छेले जसले चाहिँ आफ्नो एउटा लाइफलाई नियन्त्रण गरेको छ र एउटा शिक्षित मान्छे जसले चाहिँ समाजलाई आफूलाई बुझेको छ र घटना परिवेशलाई बुझेको छ भनेदेखि he can handle that situation, but sometime we are very fragile होइन। त्यसमा चाहिँ कसैको सपोर्ट पनि चाहिन्छ, कसैको सपोर्ट भन्दाखेरि कसैको भनौँ काउन्सिलिङ वा साथीभाइको सरसल्लाह वा आफ्नो फ्यामिलीको होइन, अब यदि हस्बेन्ड वाइफ छ भनेदेखि वा बच्चाहरू छन् भनेदेखि त्यो तरिकाले पनि वातावरणलाई राम्रो अवस्थामा ल्याउन सक्छ, वा कसैलाई he needs maybe some time to escape होइन, go out from this situation, अनि त्यो चाहिँ कन्ट्रोल गर्न सक्छ। म त्यसरी हेर्छु, म चाहिँ त्यसरी गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ। मैले इमान्दारीपूर्वक भन्नुपर्दाखेरि चाहिँ म सचेत अवस्थामा, म जो चाहिँ नर्मल लाइफहरू छु नि, त्यस्तो बेलामा चाहिँ मैले कन्ट्रोल गरेको छु होइन, वा कहिलेकाहीँ आफू जो कुन कुरा मन पर्दैन आफूले त्यो एक्सप्रेस गरिन्छ नि त होइन, अलिकति कडा भएर एक्सप्रेस गरिन्छ वा आफूले एफिम गरिन्छ नि त, त्यो चाहिँ भएको होला। तर मैले इमान्दारीपूर्वक अहिले भन्नुपर्दाखेरि, किन भन्दाखेरि यो मेरो लागि मात्रै होइन, दर्शकहरूको लागि पनि हो, यो अवस्थामा जो पनि पुग्न सक्छ होइन। मैले आफूले चाहिँ फेरि के अरे दुधको सेतो भनेर भन्न त मिलेन। कहिलेकाहीँ जब हुन्छ खाइएको बेला हुन्छ होइन, कहिलेकाहीँ अब ड्रिङ्क्स गरेको बेलामा हुन्छ, वा कहिलेकाहीँ इमोसनल्ली मान्छे है अलिकति विक फेजमा हुन्छ नि, मान्छे विक फेजमा हुन्छ, त्यो बेलामा चाहिँ अलिकति कन्ट्रोल गर्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ म मान्छु, त्यो चाहिँ आउट अफ के अरे ह्यान्डलिङ हुन्छ नि, पावर आउट अफ कन्ट्रोल जस्तो हुन्छ नि, त्यो हुन्छ। कहिलेकाहीँ त्यो गाडीको ब्रेक फेल भए जस्तो होइन, गाडी चलाउँदाखेरि बाइक चलाउँदाखेरि डिसब्यालेन्स भए जस्तो त्यो अवस्थाहरू आउँछ। यदि परिस्थिति अनुकूल सबै कुराहरू भयो भनेदेखि चाहिँ सराउन्डिङले पनि हेल्प गर्छ। त्यत्तिकै भइहाल्यो भनेदेखि भोलि जे भएको छ त्यसको कन्सिक्वेन्स नेगेटिभिटी केही एउटा रियाक्ट भयो भने चाहिँ भोलि गएर त्यसको लागि चाहिँ सम्बन्धित व्यक्ति मान्छेसँग वा त्यो परिस्थिति घटनासँग गएर सरी भन्ने, एक्सक्युज माग्ने, सरी भन्ने, मैले गल्ती गरेँ, त्यो चाहिँ भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा कस्तो होला भनेदेखि जस्तै भनौँ न सफलता असफलताको कुरा गर्नु पर्दाखेरि होइन, जस्तै अब म यो फिल्म बनाउँछु होइन, मैले आफ्नो प्रोफेसनको कुराहरूलाई लिएर गर्ने हो भनेदेखि यदि मेरो एउटा राम्रो स्टोरी छ, एउटा राम्रो स्क्रिप्ट छ, मैले एउटा प्रोड्युसरलाई गएर पिच गरेँ भनेदेखि यदि उसले त्यो मन पराएन, मलाई त खुब मन परेको हो नि त त्यो प्रोजेक्ट मेरो, मन पराएन भनेदेखि त्यसमा म त्यतिको खिन्न हुनु आवश्यक छैन। उसको लागि मन नपरेको होला होइन, वा अर्को व्यक्ति त होला नि त लाइनमा त होइन, उसलाई मन पर्न सक्छ होइन। हामीले यो स्क्रिप्ट पिचिङहरू गर्दाखेरि, प्रोजेक्टहरू प्रपोज गर्दाखेरि धेरै खुड्किलाहरू पार गर्छौँ, त्यो भनेको अवस्था अर्कै हो होइन। जहाँ चाहिँ मेरो ठुलो एक्सपेक्टेसन हुँदैन कि म ठुलो आशा लिएर जाँदिनँ नि, त्यहाँ म खिन्न हुनु पर्दैन अनि त्यो असफल पनि हुनु पर्दैन कि त्यहाँ। यदि अब आफूले एकदमै राम्रोसँग ध्यान दिएर गरेको काम कुनै अलिकति भनौँ न सक्सेस भएन भनेदेखि, त्यहाँ फेलियर कुराहरू आयो भनेदेखि दुःख लाग्छ, त्यो दुःख लाग्छ। तर कारण अघि मैले भने जस्तै छ नि त होइन, नेगेटिभिटी आयो नि त त्यहाँ होइन, कारण पत्ता लगाउनु पऱ्यो कि किन चाहिँ भएन त, why it didn't work, किन काम गरेन त, त्यसको त हुन्छ विभिन्न कुराहरू, त्यत्तिकै त होइन होला पक्कै पनि होइन, वा मैले जानिनँ किन होइन, मैले त्यो प्रस्तुत गर्न जानिनँ किन होइन, त्यो कुराहरू आउँछ। त्यस कारण त्यो सिक्ने कुरा हो, फेलियरबाट सिक्ने कुरा हो। अब सबैको सङ्घर्ष एउटै हुँदैन, सबैको सफलता एउटै किसिमले आएको हुँदैन, अब त्यसमा परिन्छ, त्यसमा अगाडि बढ्नुपर्छ। त्यही हो, ट्रमा भन्ने बित्तिकै आफैमा त्यो ठुलो शब्द हो कि मान्छेलाई भन्छ नि ट्रमा भनेको चाहिँ घात आघात पर्छ नि मान्छेलाई। जस्तै अस्ति इन्डियन एयरलाइन्सको घटना भयो होइन, जो मान्छे घटनामा मरे मरे, अब त्यहाँ भएका आफन्तहरूलाई ट्रमा होला होइन, कुन तरिकाले उनीहरू छुटेको थियो, के थियो उनीहरूको सम्बन्ध, कसले के भनेर गएको थियो होइन, मान्छे उतातिर यतातिर पठाउने मान्छेहरू हुन्छ, उतातिर पर्खिने मान्छेहरू हुन्छन् होइन, कुन अवस्थामा त्यो छ। अब एउटा लेडिज थिइन् होइन, उहाँलाई चाहिँ ट्राफिक जामले गर्दाखेरि त्यो फ्लाइट मिस गर्नु पर्यो। हुनसक्छ कहिलेकाहीँ त्यो मान्छेलाई पनि ट्रोमा हुनसक्छ कि यो कुराहरू, किनभने उसले ह्यान्डल गर्न सक्दैन कि म किन बाँचेँ त होइन, म त मर्नुपर्ने मान्छे हो नि, म त गइसकेको थिएँ नि त होइन, म किन बाँचेँ त। उसलाई पनि त्यो खास उसलाई चाहिन्छ, त्यो उसलाई लाइफमा गाह्रो हुन्छ, त्यो अवस्था पनि ह्यान्डल गर्न गाह्रो हुन्छ, म चाहिँ किन बाँचेँ त, फ्रेक्सन अफ सेकेन्ड होइन त त्यो कुरा होइन। उसले त्यो मेट्रो लिएर गएको भएदेखि फरक हुन्थ्यो होइन, एक घन्टा अगाडि गएको भएदेखि त्यो फ्लाइटमा चढ्थ्यो नि होइन। त्यसले पनि ट्रोमामा ल्याउँछ, ट्रोमाको लेभल हुन्छ। ट्रोमा भनेको मैले चाहिँ अलिक ठुलो लेभलमा लिन्छु कि त्यो खालको अवस्थामा म अहिलेसम्म आएको छैन, आउन पनि नपरोस् होइन। ट्रोमाभन्दा तलको कुरा के हुन्छ भने यो डिप्रेसन्सहरू हुन्छ, लेभलहरू हुन्छ होइन, कति कुराहरू थाहा हुँदैन होला। म पनि मेरो लाइफको फेजमा होइन, म जुन भनौँ मेरो आफ्नो करियरको हिसाबले पनि कतिपटक मलाई लो इनर्जी होइन, प्यासिभनेसहरू त्यो आउँछ नि त, त्यो पनि अलिकति हाई हुँदै गयो भनेदेखि डिप्रेसनको लेभल्समा जान सक्छ होइन। कुनै कुरा त्यो डिप्रेसन पनि क्रोनिकल हुनसक्छ होइन, त्यो फ्लुक्चुअल हुनसक्छ, आउने जाने हुनसक्छ। तर मैले त्यो चाहिँ किन फिल गरिनँ भनेदेखि म हाँसिरहेको छु, साथीभाइसँग भेटिरहेको छु, इन गोइङ आउट गोइङ भइरहेछ, म राम्रो फिल्म हेर्न, राम्रो बुक हेर्न, म्युजिक सुन्न मन लागिरहेछ, मिलेको बेलामा म हाइकिङहरू पनि जान्छु होइन, साथीभाइहरूसँग रमाइलो पनि गर्छु भनेदेखि त्यो मेरो कम्पनीले पनि मलाई सायद त्योबाट मलाई बाहिर राखेको होला त्यो सिचुएसनबाट होइन, डिप्रेसनको सिचुएसनबाट भनौँ। कहिलेकाहीँ म सोध्छु पनि के, म सोध्छु भनेदेखि म अहिले यो अवस्थामा छु, यो फेजमा छु भनेदेखि त्यो राम्रो हो। यदि डिप्रेसनमा गए पनि म चाहिँ अलिअलि डिप्रेसिभ छु है भनेर भन्दाखेरि पनि त्यो राम्रो किन हो भनेदेखि he knows about that, I know my situation, my state of mind, अनि त्यसले गर्दा चाहिँ I am aware of that के होइन। त्यो भयो। सायद हुनसक्छ मेरो आफ्नो एडुकेसन ब्याकग्राउन्डले पनि मलाई हेल्प गरेको हुन्छ होइन, त्यो हिसाबले पनि मलाई चाहिँ सजिलो भएको कि जस्तो लाग्छ मलाई चाहिँ। सो मलाई जुन पऱ्यो त्यो त मलाई थाहा छ होइन, म अरूलाई पनि त्यो बुझ्न सक्छु कि होइन, तर विदाउट जजमेन्ट। अब तपाईँले भने जस्तै एउटा शब्द आएको थियो डिसिजन होइन, म कसरी लिन्छु भने decision it determines with choices है, लाइफको चोइसले गर्दाखेरि हामीले डिसिजन गर्छौँ नि त होइन। अब मैले गरेको डिसिजन होइन, मैले एउटा समयमा गरेको डिसिजन त्यो बेलाको डिसिजन हो नि त। अब अहिले त म त्यसलाई खास त्यही तरिकाले पनि ह्यान्डल गर्दिनँ होला भनेदेखि मैले जे गरेँ लाइफमा सर्टेन कुराहरू यो किन गरेँ भन्दा नि यसरी किन गरेँ भन्नेतिर जान्छु कि म चाहिँ, यसरी किन गरेछु, यसरी गरे हुन्थ्यो भन्ने लाग्छ नि त होइन। मैले त्यो चाहिँ कहिलेकाहीँ म चाहिँ आफूले चाहिँ त्यो हेर्छु कि आफ्नो इररहरू होइन, मेरो आफ्नो हुन्छ नि त तरिकाहरू, तौर तरिकाहरू चाहिँ होइन, यो चाहिँ मैले गलत गरेँ होइन, मैले यसरी गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो एकदमै फ्रिक्वेन्टली मैले सिकिरहेको हुन्छु। र चेन्जिङ कन्ट्री होइन, म फ्रान्समा बसेँ लामो समय र अहिले फेरि नेपालमा आएर बसिरहेको छु कोभिडभन्दा अगाडिदेखि। मलाई लाग्छ त्यो मलाई आवश्यक थियो। मलाई आवश्यक किन थियो भनेदेखि म जुन तरिकाले भनौँ न एउटा ब्याग बोकेर फ्रान्स गएको थिएँ होइन, आफ्नो एउटा सोर्सलाई छोडेर वा सोर्स लिएर त्यो ब्यागमा आफ्नो ब्यागेज बनाएर गएको थिएँ। त्यहाँ गएर म एउटा सर्टेन लाइफको एउटा एक्सप्यान्ड, मैले लाइफ एउटा एक्सपेन्ड गरेँ होइन, आफ्नो लाइफ, पर्सनल प्रोफेसनल लाइफ मैले त्यो एक्सप्यान्ड गरेँ, एक्सपिरियन्स गरेँ होइन। फेरि त्यो लिएर यहाँ आउँदाखेरि मलाई के लाग्थ्यो भनेदेखि हुन त म बिचमा आउँथेँ होइन, ब्याक टु the source भन्ने खालको तरिकाले मैले त्यसलाई लिइरहेको छु अहिले। अनि त्यसमा त्यो मेरो चोइस वा डिसिजन, त्यसमा मलाई कुनै पनि रिग्रेट छैन। It could be better or in some other way, but I am living my life, I am fine with my decision and choices. एउटा मैले रिग्रेट गर्ने कुरा चाहिँ के हो भनेदेखि मेरो बच्चाको साथी चाहिँ छैन कि, हामी कट्टु लगाएर नाङ्गै दौडेको बेलाको साथी चाहिँ छैन, तर अरू सबै खालका अनि एकदमै त्यो रिजनल हिसाबले पनि म कहाँ कहाँ बसेँ त्यो हिसाबले होइन, त्यसपछि अब काठमाडौँमा आएर अनि त्यसपछि फेरि बाहिर गएर गर्दाखेरि चाहिँ I feel I am rich person in that way. म सोध्छु, पढ्छु, आफूले पहिला गरेको कामहरू हेर्छु, साथीहरूसँग भेट्छु, एकदमै निकटका केही मान्छेहरू छन् मेरा होइन, जोसँग म चार पाँचजनासँग म कुरा गर्न सक्ने खालको मान्छे छन्, उनीहरूसँग म कुराहरू भन्छु, सेयर गर्छु। किनभने अहिलेसम्म 5-6 वटा फिल्म बनाउँदाखेरि मेरो भोइस के हो त सिनेमा मेकिङमा होइन, मैले कस्तो खालको फिल्म बनाउनु पर्छ भन्ने कुरा नि बुझेँ होइन। मार्केट एउटा छ होइन, अब हाम्रो करियरको, हाम्रो यो प्रोफेसनको होइन एउटा एथिक भन्ने कुरा पनि छ होइन, फेरि आफ्नो पर्सनल एथिक र मोरल पनि छ। त्यो सबै कुराहरूलाई म ब्यालेन्स गरेर अगाडि बढिरहेको हुन्छु। त्यसमा कहिले हेर्दाखेरि बाहिर मान्छेले हेर्दाखेरि अलिक ढिलो भयो जस्तो लाग्छ, तर it's okay, I'm taking my time होइन, के चाहिँ हतार भएको छ त होइन। म चाहिँ अब यसमा चाहिँ जस्तो मेरो निर्देशकीय पेसा र कलाकारिता पेसा होइन, अभिनय पेसा दुइटैलाई मैले चाहिँ अन एन्ड अफ गर्दै गएको अवस्थामा अहिले चाहिँ मैले के सोचेँ भनेदेखि मेरो पोटेन्सियालिटी होइन, म त मेरो पहिलाको मेरो फर्मेसन, मेरो भोकेसन त एज एन एक्टर हो नि त, म अभिनयबाट आएको हो नि त यो फिल्डमा होइन। आफ्नो क्यापेसिटी के हो होइन, आफ्नो क्षेत्र कुन हो, आफ्नो एक्सपर्टिज के हो, त्यसमा आफूले एक्सप्लोर गर्ने हो कुराहरू होइन। एक्सपिरियन्सलाई प्र्याक्टिकलमा ल्याउनु त हो नि त होइन। हामीले पढ्यौँ होइन, जान्यौँ, त्यसलाई प्र्याक्टिकलमा ल्याउँदाखेरि त फरक पर्छ। त्यही प्रोसेसमा मैले लागिरहेको छु भनेदेखि मलाई त्यो ग्ल्यामर फिल्डमा, सोबिजमा हामी जुन तरिकाले आइरहेको छौँ नि त, म त्यसको पछि लागेको छैन होइन। त्यस्तो भएको भएदेखि म आफ्नै फिल्ममा धेरै खेलिसकेका हुन्थेँ, प्रायःहरूले गर्छन् पनि होइन, मैले त्यो गरिनँ, सायद गल्ती पनि गरेँ कि मलाई थाहा छैन होइन। तर मैले अहिले चाहिँ के गरिरहेको छु भनेदेखि why not explore my talent होइन, वेयर I am good होइन, हेरौँ नि त के भयो त होइन, पर्सनल्ली प्रोफेसनल्ली त्यो गरिरहेको छु मैले। र त्यो गर्दाखेरि चाहिँ म त्यो ग्ल्यामरस अनिखेरि त्यो सोबिजको त्यो ब्लिङ ब्लिङको रेसमा चाहिँ म छैन होइन। I want to do characters होइन, good characters with my age, my physiognomy, how I am होइन, त्यसरी म जान खोजिरहेको छु। मेबी म एउटा राम्रो कलाकार हुन सक्छु हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि वा इन्टरनेसनली पनि होइन। सायद मैले त्यो मौका अहिलेसम्म गुमाइरहेको थिएँ वा इन्डस्ट्रीले पनि त्यो मौका गुमाइरहेको थियो कि Subarna Thapa as an actor हुनुहोस् होइन र, आफ्नो एउटा सेल्फ इस्टिम त हुनु पऱ्यो नि त होइन त भन्दाखेरि त्यसरी मैले लिएर आएको छु। Let's see होइन, I am waiting for good roles, characters होइन। राधा भन्ने प्रोजेक्ट जस्तै अरू सोनु बाबाको केसमा पनि त्यस्तै छ होइन। राधा भन्ने प्रोजेक्ट आफैमा मैले धेरै विश्वास गरेको हो कि त्यो मेरो जस्तै भनौँ न अहिले 5 वटा 6 वटा भइसक्यो मेरो फिल्म, मेरो सन्तान हुन् कि ती, मेरा बच्चाहरू हुन् तिनीहरू होइन, मेरा बच्चाहरू हुन् होइन। अनि कुनै बच्चाहरू सक्सेस हुन्छन्, उनीहरूले आफ्नो करियर आफ्नो लाइफमा अगाडि बढ्छन् होइन, उनीहरूको पैसा लाग्छ जान्छन्। अनि कुनै चाहिँ कस्तो भनेदेखि अलि लुला लङ्गडा अलिकति डिसेबल त्यस्ता हुन्छ नि, त्यसलाई झन् बढी माया लाग्दो रहेछ कि। अनि त्यही भएर मैले चाहिँ राधालाई आफ्नो त्यो छोरी जस्तो गरेर मैले बोकेर होइन, जस्तै हामीलाई एकचोटि मलाई एउटा साथीले पनि भनेको थियो कि ए सोर्न त यो महादेवले यो सतीदेवी बोके जस्तो गरेर त्यो राधालाई कति बोकेर हिँडिरह भनेर भन्थ्यो कि मलाई खुसी पनि लाग्थ्यो होइन, मान्छेले देखाएर रहेछ नि त मेरो मेहनत भने जस्तो लाग्थ्यो। अनि त्यसपछि त्यसमा नि मलाई आफूलाई खुसी लागेको थियो कि कमसेकम मैले आफ्नो सन्तानलाई होइन त्यतिकै त यो यसले राम्रो भएन यसलाई म छोडिदिन्छु भनेर मैले लत्याइनँ नि त, त्यसमा खुसी लाग्छ। त्यो पनि मेरो एउटा हो। तर आइडिया बिहाइन्ड is जस्तै अब यो कुरा तपाईँलाई थाहा भएर पो भन्नुभयो त होइन, राधाको तिनवटा भर्सन छ भन्ने कुराहरू होइन, तर पब्लिकलाई थाहा छैन नि त। I want some day people they can watch even in YouTube OTT platform this version, के तिनवटा भर्सन हेर्न पाउनु कुनै दिन होइन, त्यो चाहिँ मलाई त्यो इच्छा छ। त्यो चाहिँ त्यसले गाह्रो कसरी हुँदो रहेछ भनेदेखि डिरेक्टली फाइनेन्सियली गाह्रो हुँदो रहेछ। किनभनेदेखि हामीले यो कुनै पनि होइन नाफा कमाएर होइन हामीसँग प्रशस्त पैसा भएर बनाएको फिल्म होइन नि त, हामीले आफ्नै बचतबाट होइन तानतुन गरेर बनाएको फिल्म हो, त्यसमा लस भयो। त्यो हुने बित्तिकै के हुँदो रहेछ भनेदेखि मैले त्यहाँ चाहिँ हेरेको एउटा फिल्म बनाएर मान्छेलाई त्यो फेलियर भयो भनेदेखि, सक्सेस भएन भनेदेखि हामीलाई 2 वर्ष जाँदो रहेछ कि त्यसमा, मेरो हकमा 2 वर्ष गयो। हुनसक्छ अरूले 1 वर्षमै पनि त्यसमा अगाडि फड्को मार्छन् होला। मलाई लाग्यो कि समय, मलाई चाहिँ लाग्यो त्यो भनेदेखि यो भएको भएदेखि अहिले मेरो एउटा दुइटा फिल्म निक्लिसक्थ्यो होइन, अलिकति भनौँ न रिकभरी मात्रै भएको भए पनि भनेदेखि त्यो चाहिँ समय जाँदो रहेछ होइन। त्यसमा चाहिँ अलिकति त्यो ब्रेक लाग्छ नि मान्छेलाई होइन। फेरि त्यसबाट के भनेदेखि लाग्यो भन्दैमा फेरि हामी त्यो एउटा फेरि रिबाउन्स होइन, फेरि एक फड्को मार्नलाई दुई फड्को पछाडि गएपछि 4 फड्को हाल्नुपर्छ नि, त्यसरी चाहिँ तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले के लाग्यो तिमीलाई अहिलेसम्म मेरो कुरा सुन्दाखेरि के लाग्यो तपाईँलाई? होइन, यसमा सबैको आफ्नो आफ्नो हेर्ने तरिकाहरू हुन्छ।
तपाईँ एक्टर पनि हो।
सिपालु भने अब त्यस्तै हो, सबैजना एक्टिङ त गर्छन्, तर कुन लेभलको कसरी इन्टरप्रेट गरिन्छ त्यो भन्ने कुराहरू आउँछ। रोलले पनि टिमले पनि साथ दिन्छ कहिले काहीँ होइन। त्यो अर्थमा म आफूलाई चाहिँ एउटा सोचबुझ भएको एउटा कलाकार मान्न सक्छु, भन्न सक्छु अहिलेको अवस्थामा। सोचबुझ भएको जसले चाहिँ कसैले भनेको कुरा बुझ्न सक्छ र त्यसलाई आफ्नो तरिकाले चाहिँ सम्प्रेषण गर्न सक्छ होइन भन्ने त्यो चाहिँ बुझ्न सक्छु। अब त्यो कतिको राम्रो नराम्रो, सक्सेस अनसक्सेस भन्ने कुरा त्यो पछि भइहाल्छ होइन। सबै कुरा बुझेपछि एउटा के सजिलो हुँदो रहेछ भनेदेखि जीवन आखिरमा के हो त होइन, जीवनलाई कसरी लिने भन्ने कुरा आउँछ, चल्छ जिन्दगी। अब यो आधा के अरे सेन्चुरी, हाफ सेन्चुरी अहिले गइसक्यो मेरो, बाँकी जिन्दगी मजासँग जान्छ। अझ धोको के छ भनेदेखि राम्रो 5-6 वटा राम्रो फिल्म बनाएर मरौँ न भन्ने एउटा इच्छा चाहिँ छ। हुन्छ नि मलाई त्यो के अरे ग्यास्ट्रिक पनि हुँदैन, यहाँको धुलो मुलोले नि मलाई कहिले रुगाखोकी लाग्दैन हेर है। अहिलेसम्म आउँदाखेरि केही त्यस्तो भएको छैन, टचवुड, बिरामी त्यस्तो सिभियरली केही परेको छैन। एउटा कुरा चाहिँ डर लाग्छ मलाई कहिलेकाहीँ, म धेरै एकदमै खत्रै बिरामी पऱ्यो भनेदेखि, हेल्थ इस्युज भयो भनेदेखि चाहिँ के गर्छु होला, त्यो चाहिँ मलाई अलिकति कहिलेकाहीँ चाहिँ झसङ्ग हुन्छ। किनभनेदेखि यहाँको लाइफ होइन, कस्ट छ नि, हस्पिटलको कस्ट, त्यो चाहिँ म सोच्छु, मलाई डर लाग्छ। त्यो यसो सोध्छु होइन, डर लाग्छ मलाई होइन। म अलिकति मान्छे इमोटिभ छु कि, मलाई एउटा सानो प्रसङ्ग भन्दा पर्दाखेरि मलाई जन्तीमा जाँदाखेरि दुलै रुँदाखेरि मलाई रुनु मन लाग्छ भनेदेखि होइन, त्यो त मलाई केही पनि मतलब नभएको कुरा भयो नि त होइन। दुलै रुन्छ नि, बाबाआमा रुन्छन्, त्यो सुद्धा मलाई रुनु मन लाग्छ। हस्पिटलमा गयो भनेदेखि कोही मलाई आफैले परेर रोएको सन्दर्भहरू धेरै छन्।
आफैलाई परेर रुवाएको
मेरो आफ्नो व्यक्तिगत सम्बन्धको कारणले होइन, अर्को अब अनि अब त्यो धेरै रुवायो भने अब आफन्त मर्नु भनेको त अब त्यसलाई चाहिँ अब त्यो लिनपर्छ, it is the truth होइन, होइन मृत्यु अपरिहार्य छ होइन, त्यो त लाग्छ। तैपनि कहिलेकाहीँ के हुन्छ भनेदेखि कसैलाई गुमाउनुको पीडा होइन, म त्यही भएर कहिलेकाहीँ म जिस्केर भन्छु कि आफ्नो कोही कोही यता आफन्तहरूलाई भन्छु, मेरो त बुवा आमा पनि बितिसक्नु भयो, म त टुरो भनेर भन्छु कि यो उमेरमा पनि कहिले म त टुरो त हो नि त भनेर भन्छु होइन, त्यो लाग्छ होइन। अब त्यो बाबुआमा हुनुको महत्त्व होइन, उनीहरूको जुन त्यो अनकन्डिसनल लभ भन्ने कुराहरू छ, त्यो मिसहरू हुन्छ। रुनी भन्ने कुराहरू इभन एकदम नजिकको मान्छे, नजिकको साथी सम्बन्धमा पनि होइन, कसैले नबुझिदिँदाखेरि होइन, कसैले चाहिँ बिट्रे गर्दाखेरि चाहिँ रुन मन लाग्दो रहेछ। त्यो रुनी भनेको त डाँका छोडेर रुनी होइन कि, त्यो मनै त्यो अन्तर्मन हुन्छ नि, एकदमै त्यो मन कुडिने होइन, मनमा त्यो मेरो के अस्तित्व त होइन, म को हुँ त आखिरमा मेरो को रहेछ त भन्ने कुरा त्योसम्म पुगिँदो रहेछ क्या। त्यो भनेको कति आफ्नो आँसु नै आउनु पर्दैन रहेछ कि, ढाका यो हुन्छ नि मान्छे ढाका छोडेर रुन्छ नि होइन, त्यो पनि हुनु पर्दैन रहेछ, त्यस्तो छ म। तर थाहा छ नरुने मान्छेसँग मलाई डर लाग्छ। जो मान्छे रुन सक्छ नि होइन, त्यो खालको इमोटिभ छ नि, कसैलाई त्यो सुन्छ नि, maybe we can trust those people के। फेरि गएको आँसुलाई होइन है, अब यो मानसिक स्वास्थ्य भन्ने बित्तिकै होइन, मेन्टल हेल्थ भन्ने बित्तिकै यो पर्सनल इस्युज हो, इन्डिभिजुअल हो, एउटा परिवारमा होइन, जुन परिवारबाट समाजमा होइन, साथी सङ्गतिमा सबै कुराहरूलाई जोडिन्छ। अब यो mental health is kind of well being होइन, वेल बिङको लागि चाहिँ आफूले आफूलाई तयार पार्नु पऱ्यो नि त। त्यसको लागि भनेपछि तपाईँहरू सक्षम किन हुनुहुन्छ, हुन सक्नुपर्छ भनेदेखि त्यो तपाईँको आफ्नो राम्रो लागि हो होइन। तपाईँको प्रत्येक भनौँ न, तपाईँको पास्ट हुन्छ, इन्सिडेन्टहरू हुन्छ होइन, तपाईँले धेरै ट्रमाहरू होइन, जस्तै एब्युजहरू होइन, हेरेसमेन्टहरू, कति कुराहरू सहेर बस्नु परेको हुन्छ, स्पेसली हाम्रो यो सोबिजको लाइनमा। त्यसमा तपाईँले चाहिँ त्यसलाई चाहिँ इन्टेलिजेन्टली, स्मार्टली होइन, पर्सनल्ली त्यो ह्यान्डल के कसरी गर्न सक्नुपर्छ भनेदेखि तपाईँको आफ्नो एजुकेसन, तपाईँको आफ्नो फ्यामिली ब्याकग्राउन्ड, तपाईँको आसेपासेहरू, वरिपरिका मान्छेहरू कस्ता छन्, तिनीहरूको काउन्सिलिङ र डिस्कसन र सबैभन्दा पहिला कुरा तपाईँलाई यदि त्यस्तो कुराहरू केही समस्या छ भनेदेखि you have to speak about it, you have to talk about it with person surrounding in your family or in friend circle or there some expertise specialist, you can talk with them about your problems होइन। अब यसमा चाहिँ फेरि कस्तो भनेदेखि गुम्सिएर बस्नु हुँदैन, त्यसले धेरै नेगेटिभिटी र आफ्नै तपाईँको पर्सनल क्यारियरमा, फ्यामिली रिलेसनसिपमा, सबै कुरामा नै धेरै समस्याहरू ल्याउन सक्छ। त्यसकारण you should aware of your, you have to control your emotions and your psychology aspects also and your social aspects also for your well-being. So you can make it, be alert and aware always.